तथा यस सावा भेला कार्यक्रमका उद्घोषक मेरो आदरणीय दाई पनि हुनुहुन्छ। हामी एउटै वंशका, उहाँहरू एक लाइन अलि माथिका, हामी एक लाइन अलि तलका, हामी नजिकै जोडिन्छौँ दिपबहादुर दाई। र यस कार्यक्रमका सभाध्यक्ष ज्यू, सावा वंश उत्थान समितिका झापा जिल्ला अध्यक्षज्यू, मोरङ जिल्ला अध्यक्षज्यू, सल्लाहकार समितिका संयोजक र सदस्यज्यूहरू, अन्य सावा वंश उत्थान समितिमा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारी, साइनोले बाजे, मेरो चाहिँ अलिक बढी के छ भन्दा कान्छो साइनो भएको हुनाले बढी मेरो चाहिँ काका र बाजे त्यो साइनो हुन्छ। सम्भवतः यहाँ बस्ने सबै त्यही साइनो पर्नुहुन्छ मेरो। अनि कम कमै हो, मेरो चाहिँ दाजु साइनो पर्नु चाहिँ कमै मात्रै हुन्छ, मेरो चाहिँ अलिक कान्छो साइनो छ। सम्भवतः त्यतिर हामी जेठाको सन्तानहरू परेछौँ पहिला। र अब यो कार्यक्रममा सहभागी हुन मसँगै आउनुहुने हाम्रा केन्द्रीय महासचिव मनेन्द्र सावाज्यू र केन्द्रीय सदस्य अमर सावाज्यू लगायत सबै सावा दाजुभाइ तथा दिदीबहिनीहरूमा जोहारो नमस्ते भन्न चाहन्छु। यो विषयहरू केही विषयहरू उठाउनु भएका छन्। हाम्रो महासचिवज्यूले पनि केही विषयहरू जोड्नु भएको छ। अनि अझै आज मलाई यहाँ यो मोरङको यो पथरीमा आइपुगेर कम्तीमा सावा दाजुभाइहरूको बारेमा बहस छलफल गर्नु पाउँदाखेरि, कम्तीमा सावा दाजुभाइहरूसँग यसरी चिनजान गरेर प्रत्यक्ष यसो अन्तर्क्रिया संवाद गर्नु पाउँदाखेरि मलाई कता कता भित्रै मनदेखि खुसी लागिरहेको छ। सम्भवतः हाम्रो यो सावाहरूको चाहिँ पहिलो पहिलो अभ्यास हो।